नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि स्वस्तिका युट्युब च्यानलमा। अनि आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि आज चाहिँ हामी नल काट्नेछौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला। डाँडा डाँडा माथि माथिसम्म कस्तो मजाले खुल्ला छ हौ आज त मौसम त। कान्छीले यति काटिसक्यो अघि नै आएर पनि।
कुनै कुनै नलको डह्रो
कम्ता दह्रो छ यो नल कान्छी, काट्नै नमिठो छ, हात काट्छ है।
काट्नु खोज्छ त। हात त के काट्छ, तन्को छैन।
ए कोदो निस्किन सक्यो कान्छी नभए यहाँ
म त भेटेकै छुइनँ छिमा, कि बस्दै गर्दिनँ हो कि?
छैन रहेछ, परतिर चाहिँ छ होला लडेकोमा चाहिँ नि।
अँ त्यता चाहिँ छ होला, यता त खासै छैन रहेछ।
घाम चाहिँ जोरै लाग्छ लागेको बेला चाहिँ।
हो, झुक्काएर कुन दिन पानी पऱ्यो भने नलको चाहिँ बिपत्ता हुन्छ।
कान्छीहरूको काटेको छ सबै,
अँ उठाउनु पर्ने थिएन, अब कहिले हो दाउरा काटिसकेर होला नि अब त।
दाउरा पनि बेलैमा पुग्ने भयो त यसपालि त। अनि
दाउरा किन भएर पोल्ने दाउरा नभएर कति बेइज्जत हो त्यो
कहिले त्यस्तै हो।
दाउरा। त्यत्रोले गएर पनि तर यसपालि धेरै त माथि मात्रै बस्यो नि, त्यही भएर तलको दाउरा अलग्गै छ, माथिको पस्यो।
ए अँ माथि धेरै बसेकोले गर्दा हो,
अँ माथि धेरै बसेकोले।
एकतिरबाट आयो भने त अलिक भए पनि ढुक्क हुन्छ, तलकोलाई अलिक पछि नै काट्दा पनि हुन्छ नि त।
अँ अब फेरि तललाई पनि काट्ने। कुरा चलेको 20 वर्ष 30 वर्षपछि आउँछ, त्यति घरि अब के काम
के काम मर्ने बेला भइहाल्छ।
हुन्छ नि। माथि अनि हाम्रो स्कुलमा 10 बन्छ भनेको हामी एकतिर पढ्दाखेरि
अनि अहिले बन्दैछ।
अनि 10 बन्यो, हामी 10 पढेर पनि कति वर्ष त्यत्तिकै बसिराख्दा 10 बन्यो।
अनि
हाम्रो गाउँ पनि छ
हामी स्याउ खाने,
स्याउ खाने बेला।
स्याउ भन्दा नि नसपाती, मङ्सिरे नसपाती नि कान्छी,
स्याउ पाती नि।
मङ्सिरे नसपाती।
अँ हाम्रोतिर त के भन्छ मिठो मिठो उहरू छ नि, पाउँछ नि, के भन्छ नसपातीहरू।
ए कान्छी
लु त नि कत्रो दिनुभएको त नि।
योभन्दा ठुलो पनि छ माथि घरमा, सैला काकालाई हिजोले मागेको।
तिमी चाहिँ सुन्तला खाऊ, हामी चाहिँ स्याउ खानु पर्यो। कहाँ पुग्यौ झगरपुर? ए
एक घन्टामा पुऱ्याउँछ त्यो
एक घन्टा गाडी ओहोर दोहोर गर्छन्, चिल्लो छ ऊ बाटो पिच छ नि त, त्यो भएर।
छिटो है।
ल बाटो राम्रो छ के? ओके।
घाममा हामी त नसपाती पनि खाइसक्यौँ।
ला 2 बजिसक्यो त अहिले काट्नु के बेला सक्नु, तल सक्नुपर्छ।
सकिन्छ बिस्तारै काटौँ न, सकिन्जेल काट्ने हो। यसरी ढलेको छ नल, अनि कहाँबाट सकिन्छ हो।
पीडित जिन्दगी यस्तै छ लै लै।
यता पनि लडेको उता पनि लडेको, काट्नै नमिठो। 84 85 व्यञ्जन
म त त्यत्रो साह्रो खान सक्दिनँ, भुँडी दुख्छ,
खानै पर्छ,
पखालो लाग्यो भने
पखालो लाग्दैन अचेल त, जाडोमा पचिहाल्छ।
भरै राति जाडोमा ठक ठक काम्दै झन् टोइलेट कुद्नु पऱ्यो भने कस्तो हुन्छ होला पिर त।
टोइलेट कुद्नुको हालत आजभोलि त साँच्चै एकछिन बाहिर निस्किँदा कति जाडो हुन्छ गर बेलुका
आम्मामा कम्तीले यति मटिहाल्छ त, चिसिक चिसिक थुर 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 काम्दै हिँडी।
हो। थुर थुर काम। कान्छी एकछिनमा म फोन गर्छु आऊ है खाजा खानु।
ल यस्तो छिटै चाहिँ लानु भएको भए हुन्थ्यो।
ल 2:30 भइसक्यो होला। साथीहरू म चाहिँ आएर खाजा बनाउनु लागेको। खाजामा चाहिँ आज थोरै चटपटे र पिरालु बसाएको छु है। साथीहरू मैले चाहिँ खाजा तयारी बनाइसकेँ। यो सेभेन अप हाम्रो चिसो, यो चटपटे भइहाल्यो। हाम्रो गाउँघरको चटपटे चाहिँ यस्तो हुन्छ, सागसरीको।
यो पिँडालु म
के साह्रो यो खाजा बनाउनु भएको नि एकै मिनटमा।
यो त अघि नै बसाइराखेको थिएँ।
ए आउनु न,
पिँडालु त
आउनु न तपाईँ पनि।
खाउँ न, गति नपत्ती चटपटे बनाएको छु, पहिला यो खाउँ है।
गति नपत्ती यत्रो मिठो मिठोमा बास्ना नै हर हर आउँदैछ।
ल साकी हेर न त,
हुन्छ खानु न तपाईँ पनि।
साग धेरै लगाएको छु, बा मन पर्दैन कान्छी।
मलाई सागसब्जी नै मिठो लाग्छ चटपटे मलाई
अमिलो लाग्यो कान्छी
लागेको छ। पहिला पहिला चाहिँ मलाई यो साग पकाएको पनि मन पर्दैन थियो, मुखै खुल्केर होला।
यो,
अहिले त मिठो लाग्छ,
मलाई पनि मिठै लाग्छ साग त।
जेसँग पकायो पनि मिठो लाग्छ। पहिला मलाई किमा मन पर्दैन थियो,
ए मलाई के भन, यो साग मात्र मिठो हुन्छ भुटेर,
अहिले चाहिँ मेरो फेभरेट भएको छ किनामा साग।
दाँतले हुन्छ नि।
यतापट्टि लाउँदैछु, यो मात्रै खुलेको छ, यो दुईवटा चारवटा
ए त्यो दुइटा मात्र दाँत खुरेको बेला त टोक्नु हुँदैन।
खोर्सानी छ चिमा यहाँ,
दुइटा लगाएको।
धेरै रुचाउँदिनँ नै। ऊ त्यो चाहिँ सिमीको ऊ चाहिँ उसलाई खुवाउनु गाईलाई कुरमा।
अँ कान्छी गुडमा पिठो नुन मलेर,
हाम्रो त यही मात्र खुवाउँछ नि त।
पिठो नुन बिना,
नुन चाहिँ लाउँछ नि, पिठो चाहिँ बिना।
पिठो पनि लाउँछ। खाना त कुरै बिना पनि खान्छ नि, तर कुन खाने बानी।
बेलुका र बिहान चाहिँ भएन, बिहान बिहान मात्र खुवाउँदा हुन्छ, बेलुका र बिहान त
दाँतले भने त खाऊ,
खाँदैछु त तिमीलाई, मैले कति खाइसकेँ।
म चाहिँ धेरै खान्छु।
मलाई चाहिँ खासै खानु है तिमीमा,
ल खाइहाल कान्छी, म एक दुईवटा खान्छु नि,
म पनि खान्छु नि। यो मिठो छ होला है, सिजनमा त यो पनि मिठो लाग्छ।
मन पर्नेलाई चाहिँ, कता मन पर्दैन।
म खाँदिनको चाहिँ हो, मन त पर्छ सबै कुरै मिठो लाग्छ, तर म खाँदिनँ।
ए हो, ए यो बसाइराखेकोले गर्दा घरको फुको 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 फुकै हुन्छ नि भयो।
यो र अहिले यो खाँदा त खोर्सानी त भित्रभित्र पोल्छ त।
पिरो पो भयो त है झन् तातो खाना।
हाम्रो त खनेको पनि छैन।
दुम्सीले हाम्रो चाहिँ अस्ति तिन तलेमा खन्दै थियो, अनि खन्नु लिएको छ बैगन यतातिर कता छ नि त्यत्तिकै।
ए त्यही पो कुरा गर्नुभएको रहेछ, पिँडालु खन्दै थियो भन्दै हुनुहुन्थ्यो।
अँ बाजेले तिन तलेको दुई तिन भारी लिएको दुम्सीले खान्छ,
हाम्रो त हेरेको पनि छैन,
पसेको छैन हौ त,
खन्दिनँ पनि। त्यही ऊ के भन्छ,
खाने पनि त छैन, मन पर्दैन होला।
खानु त खान्छन् कनि, त्यो उसिनिराखे पनि त्यो वास्ता नभएको होला क्या, त्यो घरमा बानी नभएर। मम्मीले पकाइराख्दा पनि वास्ता लाग्दैन। खोर्सानी पनि पाउने
मेरो त कानमा रिनी बनाइदियो।
त्यही भएर त कानबाट धुवा जान्छ खोर्सानीले भन्छन् होला र। मलाई पनि एकचोटि तल काठमाडौँमा बुल्डो खाँदाखेरि चाहिँ जिन्दगीमा हेर्दिनँ भनेको त्यो ससमै पिरो हुँदो रहेछ। म चाहिँ सस मात्रै होला भनेर त्यो मात्रै लाएँ। अब अलिक गाउँले भनेको गाउँले नै हुन्छ नि। अनि पुरै सस लाएर खाएको त आमा त्यो सस त रहेछ पिरो।
अनि
यस्तो कान कान तातिएर त रनक रनक दुईपट्टि ए रातै भइहालेर। पिरो खानेलाई चाहिँ ठिक हुन्छ सबै कुरा, पिरो नखानेलाई त
यो निकाल पठाउनु अप्ठ्यारो भयो।
भुँडी आगैसक्यो।
खाऊ न कान्छी,
खाएछिमा
म जति पनि खाइनौ त।
तपाईँले भन्दा चाहिँ दुई डबल ज्यादा झन् सबै सुपसाप पार्ने लास्टमा मै त रहेछु,
गमका गम खाने सुरुमा को हो?
मै त हो।
पनि खाएन पिरालु।
खाएँ नि सबै कुरा खाएँ मैले टन्नै सबै।
हाम्रो त डल्लै उब्रियो। अझै यहाँ त छ। खाजा खाएर हामी फेरि लाग्यौँ ड्युटीतिर होइन कान्छी?
पानी तताउने किन यसरी यहाँ भिज्यो
खोइ कसले फालिदिएको हो?
चुल्हाबाट त्यो
यहाँ माथि चाहिँ घाम छ, उतातिर गइसकेको छ नि। उता उता त घामले छोडिसक्यो, जाडो हुन्छ होला।
जाडो जाडो मनाउँदै।
उता उताबाट हामी घुमाइ घुमाइ काट्नुपर्छ। यसरी यता लडेको छ,
यो त उतापट्टिबाटै काट्नु पर्छ
यता धेरै लडेको छ नि यो चाहिँ। अहिलेको चाहिँ यता
यो यता जाने फेरि पल्लोतिर जाने पिठो ढिप्टो पिठै भयो। ढिप्टो पिठो यतातिर कोहीले चाक पूर्व फर्काइरहेको छ, कोहीले पश्चिम फर्काइरहेको छ। के हो यो यस्तो उत्तर दक्षिण चारै फर्काएको छ। चारैतिर
खोज्दा पनि हेर न, यति बाला बालै रहेको रहेछ।
गोजी भराउनु पर्छ।
फाइनली गाइस हामी चाहिँ डल्लेको थियो र यता पर काट्दै आउँदै थियौँ, फेरि यता धेरै जस्तो उता ढल्केको थियो र यसरी लडिरहेको छ उता उँधो सबैतिर। अलि धेरै चाहिँ यता ढल्केको थियो र हामी यता आएर काट्यौँ। अनि अब चाहिँ रात पनि पऱ्यो, कान्छी गइसक्यो, म पनि निस्केको। Bye bye everyone.